मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, आज काठमाडौँबाट ओखलढुङ्गा लिखु पोकली हिँडेको अरनिको बस धुलीखेल नगरपालिका अन्तर्गत काभ्रे भन्ज्याङमा दुर्घटनाग्रस्त भएको छ। प्रदेश 3 00105 ख 1942 नम्बरको अरनिको बस दुर्घटना हुँदा सो बसमा यात्रा गर्ने 24 जना यात्रुमध्ये 17 जना घाइते भएका छन्, जसको अहिले धुलीखेल हस्पिटलमा उपचार भइरहेको छ। सभामुख महोदय, म सरकारसँग अनुरोध गर्न चाहन्छु, सो घाइते बिरामीहरूलाई निशुल्क सरकारले उपचार गर्ने व्यवस्था गरोस् र निजहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, बेला बेला सडक दुर्घटनाबाट मान्छेहरू घाइते भएर आउने, सबै बेहाल भएर नाङ्गो लुगासहित नभएर हस्पिटल पुग्ने, हस्पिटलमा करोडौँ बिल उठ्ने र त्यहाँ बस धनीले र बसले शुद्ध उपचार नगर्ने व्यवस्थालाई अन्त्य गर्नका लागि यस्ता दुर्घटनाग्रस्त सम्पूर्ण बिरामीलाई सरकारले निशुल्क गर्ने उपचार गर्ने व्यवस्था गर्न म सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, यो घटनासँग सम्बन्धित मात्र होइन, सम्पूर्ण दुर्घटनामा परेका बिरामीहरूलाई सरकारले निशुल्क ल्याएर हस्पिटलमा उपचार गर्ने व्यवस्था अबदेखि गरोस् भनेर माग पनि गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै सभामुख महोदय, अहिले देशव्यापी रूपमा एउटा राष्ट्रिय परिचय पत्र लागू गरिएको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई राष्ट्रिय परिचय पत्र लागू गर्दाखेरि त्यो 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई यो राष्ट्रिय परिचय पत्र लागू नगरियोस् र उहाँहरूलाई लागू गर्ने अवस्था सिर्जना भयो भने प्रत्येक पालिकाको प्रत्येक वडामा नै राष्ट्रिय परिचय पत्र दिने व्यवस्था र सम्बन्धित वडाले घर घरमा गर्ने गएर दिने व्यवस्था सरकारले।
मान्य सदस्य देवेन्द्र पौडेल।